संसारमा हरेक कुरा पाउनको लागि एउटा नियम हुन्छ, तरिका हुन्छ र एउटा विधि हुन्छ। त्यो तरिका, त्यो विधि, त्यो नियमलाई बुझेर त्यसको बाटोमा नियमपूर्वक हिँड्यो भने कुनै चिज पाउन गाह्रो हुँदैन। पैसा कमाउनु पनि यस्तै नियमहरू, यस्तै विधिहरू हुन्छन्। पैसा कमाउनु पनि एउटा कला हो। यो पैसा कमाउने कला जसले जानेको हुन्छ त्यो मानिस गरिब हुँदैन। पैसा कमाउन जति गाह्रो जस्तो लाग्छ तर यो सोचे भन्दा सजिलो छ। केवल तपाईँले त्यो सिप सिक्नुपर्छ, त्यो नियम पुरा गर्नुपर्छ। तर धेरै मानिसले त्यो नियम पालना गर्दैनन्। उनीहरूलाई थाहा नै छैन पैसा कसरी कमाउने, कसरी पैसा टिकाउने, त्यसो भए के गर्नुपर्छ र के गर्नु हुँदैन। आज हामी यही कुरा यहाँ चर्चा गर्न गइरहेका छौँ। ध्यान दिएर सुन्नुहोला। आज म तपाईहरूलाई पैसाका सात नियमहरूको बारेमा बताउन गइरहेको छु। यसले तपाईँको जीवन बदलिदिनेछ। सुरु गर्नुभन्दा पहिले तल सब्सक्राइब लेखेको ठाउँमा क्लिक गर्नुहोस्। पहिलो नियम, पैसा बचत गर्न भन्दा पनि पैसा कमाउनतिर ध्यान दिनुपर्छ। सबैतिर पैसा थुपार्ने, पैसा बचत गर्ने कुरालाई जोड दिइन्छ। यस्तो कुरा हामी सुन्दै आएका छौँ, पैसा बचत गर्नुपर्छ, पैसा थुपार्नुपर्छ भनेर। तर त्यस्तो होइन। पैसा थुपारेर मानिस धनी बन्दैन। त्यो पैसालाई कसरी बढाउने, त्यो थोरै पैसाबाट धेरै पैसातिर कसरी जाने, त्यो कुरामा ध्यान राख्नुपर्छ। यसरी सानो सानो बचत गरेर थुपारेको पैसा पोखरी जस्तो, पैसा त नदी जस्तो हुनुपर्छ। पोखरी त कुनै दिन भत्कियो भने स्वाट्टै सुक्न सक्छ, तर निरन्तर बग्ने नदी सुक्दैन। त्यो थोरै थोरै पैसालाई प्रयोग गरेर जब मानिसले आम्दानीको स्रोतलाई बढाउँछ, त्यो नदी झन्झनै बढ्न थाल्छ। बचत गर्नुभन्दा पनि अहिले जति कमाउँदै हुनुहुन्छ त्यसलाई दोब्बर कसरी गर्न सकिन्छ, त्यसलाई तेब्बर कसरी गर्न सकिन्छ, आम्दानीका अरू स्रोतहरू कसरी पत्ता लगाउन सकिन्छ, यस्ता उपायहरू खोज्नुपर्छ। एउटै आम्दानीको स्रोतमा भर पर्नु मूर्खता हो। आम्दानीका स्रोतहरूलाई बढाउनुपर्छ। यो थुपारेको पैसाबाट आम्दानीको स्रोतलाई कसरी थप्ने त? भिडियो हेर्दै गर्नुहोला। नियम नम्बर 2, पैसा सही चिजमा खर्च गर्नु। धनी र गरिबमा के फरक छ? एउटा फरक छ। गरिब पैसाको लागि काम गर्छ, तर धनी पैसालाई काममा लगाउँछ। पैसाले गरिबलाई काममा लाउँछ, धनीले पैसालाई काममा लाउँछ। धनी मानिसहरू पहिले पैसा कमाउँछन् र त्यो कमाएको पैसालाई फेरि पैसा बढाउनतिर अरू काममा लगाउँछन्। पैसाको सही ठाउँमा प्रयोग गर्दा त्यो पैसालाई अझै धेरै बनाउन मद्दत गर्छ। पैसाले पैसा कमाउँछ। धनी मानिसहरू त्यसै धनी भएका होइनन्। उनीहरू अनावश्यक कुरामा खर्च गर्दैनन्। नयाँ फोन, नयाँ घडी, नयाँ क्यामेरा, नयाँ लुगा यस्ता कुराहरूमा खर्च नगरेर पैसालाई इन्भेस्ट गर्नतिर लाग्नुपर्छ। स्टक मार्केट वा बिजनेस, सुन, जग्गा जमिन यस्ता कुरामा इन्भेस्ट गर्दा त्यो पैसा बढ्छ र त्यसबाट प्राप्त भएको पैसालाई थप इन्भेस्ट कहाँ गर्न सकिन्छ त्यो कुरा पत्ता लगाउनुपर्छ। धनी मानिसहरू पैसा बढाउनतिर लाग्छन् र झन धनी हुन्छन्, तर गरिब मानिसहरू पैसाको फुर्मास गर्छन्, सोखका चिजहरू किन्छन् र झन गरिब हुन्छन्। यस्तो सोचले गरिबलाई गरिब नै बनाइराख्छ, धनी बन्न दिँदैन। नियम नम्बर 3, पैसालाई आकर्षित गर्न सिकौँ। आफूलाई लाचार, केही गर्न नसक्ने यस्तो बनाउनु हुँदैन। पैसालाई तपाईँतिर आउन बाध्य पार्न आफूलाई भ्यालुएबल बनाउनुपर्छ, आफूलाई मूल्यवान बनाउनुपर्छ, आफूलाई काबिल बनाउनुपर्छ। पैसा खोज्न जानु नपरोस्, पैसाले तपाईँलाई खोज्दै आओस्। पैसा 3 तरिकाबाट कमाउन सकिन्छ। पहिलो, आफ्नो समयलाई बेचेर, दोस्रो, आफ्नो सिपलाई बेचेर र तेस्रो, आफ्नो दिमागलाई प्रयोग गरेर। यदि तपाईँले पहिलो तरिकाबाट पैसा कमाउँदै हुनुहुन्छ भने तपाईँ कहिले धनी बन्न सक्नुहुँदैन, किनभने समय लिमिटेड हुन्छ, थोरै हुन्छ। समय बेचेर पैसा कमाउनतिर लाग्यो भने कहिले अगाडि बढ्न सकिँदैन। यदि तपाईँ सिप बेचेर पैसा कमाउनुहुन्छ भने पैसा त आउँछ, तर धेरै मात्रामा आउँदैन। तर समय बेच्नुभन्दा सिप बेच्नु राम्रो। तपाईँले आफ्नो दिमाग प्रयोग गरेर, बुद्धिको प्रयोग गरेर पैसा बनाउँदै हुनुहुन्छ भने तपाईँले बम्पर पैसा कमाउन सक्नुहुन्छ। तपाईँको बुद्धिको, आइडियाको मूल्य हुँदैन। यो अरबौं रुपियाँ पनि बन्न सक्छ। तपाईँले सुन्नुभएकै होला, एउटा सानो एप बेचेर मानिसले करोडौं रुपियाँ कमाइरहेका छन्। त्यो पनि बुद्धि नै हो। उसले समय पनि बेचेन, सिप पनि बेचेन, उसले बुद्धि बेच्यो। उसले समय, सिप र बुद्धि प्रयोग गरेर आइडिया बेच्यो। एउटा आइडियाले संसार बदल्न सक्छ। यस्तो बेला पैसा तपाईँलाई खोज्दै आइपुग्छ र त्यो आइडियाले तपाईँलाई बम्पर पैसा दिन्छ। पैसा तपाईँलाई खोज्दै आइपुग्छ। माइन्डसेट यस्तै राख्नुपर्छ। यसले तपाईँलाई मनी म्याग्नेट, पैसा तान्ने चुम्बक बनाउँछ। नियम नम्बर 4, पैसाको ऊर्जा, एनर्जीलाई बुझ्नुहोस्। एउटा मानिस जीवनभर गरिब छ, गरिबीमा जीवन बिताएको छ, उसले पैसा कहिले देखेको छैन। अब उसले धेरै पैसा पायो भने के गर्छ? पहिले त ऊ डराउँछ, यदि पैसा मबाट गयो भने म फेरि गरिब हुन्छु, फेरि म के गर्ने, उसमा नकारात्मकता आउँछ। त्यस्तै एउटा धनी मानिसले त्यो पैसा पायो भने के गर्छ? उसले सधैँ पैसा देखेको छ, पैसाको एनर्जीलाई महसुस गरेको छ, उसलाई थाहा छ पैसा कहाँबाट बनिन्छ, कसरी बनाउन सकिन्छ। उसको त्यो पैसा सबै गुम्यो, कसैले लगिदियो भने पनि उसले फेरि त्यस्तै पैसा बनाउन सक्छ, बारम्बार बनाउन सक्छ, केही समयमै पहिलेको जीवनमा आउन सक्छ। हामीले पनि यही एनर्जीलाई बुझ्नुपर्छ, यही माइन्डसेटलाई बुझ्नुपर्छ, पैसाको ऊर्जालाई बुझ्नुपर्छ। वरिपरिका सफल र धनी मानिसलाई हेर्नुहोस्, अध्ययन गर्नुहोस्, उनीहरूले कस्तो गर्छन्, उनीहरूले के गर्छन्, उनीहरूको रहनसहन, उनीहरूको माइन्डसेट, उनीहरूको एनर्जी कस्तो छ, पैसासँग उनीहरू कस्तो व्यवहार गर्छन्, उनीहरूलाई नक्कल गर्ने प्रयास गर्नुहोस्। उनीहरूको हाउभाउ, उनीहरूको विचार, उनीहरूको माइन्डसेटलाई नक्कल गरेर पनि त्यस्तै नबने पनि ऊभन्दा केही कम भए पनि बनिन सक्छ, धनी बनिन सक्छ।
नियम नम्बर 5, ऋण र लोनबाट टाढै बस्नुहोस्। छिमेकीले घोडा चढेको देखेर आफू धुरी चढ्ने प्रयास नगर्नुहोस्। ऋण लिएर भए पनि हामी नक्कल गर्छौँ। ऋण लिएर कार किन्छौँ, घर बनाउँछौँ, जग्गा जमिन किन्छौँ। छिमेकीले जस्तो गरे त्यस्तै बनाउन खोज्छौँ। त्योभन्दा आफूलाई ठुलो चाहिन्छ, धेरै चाहिन्छ। यसरी झन् ऋणमा डुब्छौँ। किस्ता तिर्दा तिर्दा ब्याङ्कको कामदार बनिन्छौँ। त्यस्तो गल्ती कहिले नगर्नुहोस्। आफ्नो च्यादर हेरेर खुट्टा फैलाउनुपर्छ। आफ्नो स्ट्याटस सिम्बल बढाउन ऋण लिनुको साटो लगानी गर्नुपर्छ, इन्भेस्ट गर्नुपर्छ। बाँकी खाने, बाँकी लिने, ऋण लिने यस्तो बानीबाट बस्नुपर्छ। बिस्तारै एउटा बानी बनिन्छ, जोगिनुपर्छ। जबसम्म आफूले चाहेको त्यसलाई किन्ने पर्याप्त पैसा हुँदैन तबसम्म नकिन्नुहोस्। पर्याप्त पैसा भयो भने मात्र किन्नुहोस्। देखाउनतिर नलाग्नुहोस्, बरु इन्भेस्ट गर्नतिर लाग्नुहोस्। नियम नम्बर 6, आफ्नो सोच्ने तरिका बदल्नुपर्छ। धनी बन्ने यो बेसिक र सिम्पल फर्मुला हो। तपाईँले पैसाप्रति कस्तो धारणा राख्नु भएको छ त्यसलाई बदल्नुपर्छ। धेरै मानिसहरू फटा मानिसले पैसा कमाउँछन्, गलत गरेर पैसा कमाउँछन्, पैसा कमाउने मानिस नराम्रो हो, पैसा कमाउने कुरा गलत कुरा हो, ठग चोर घुस खानेले मात्र गर्न सक्छन्, खराब मानिसले मात्र कमाउन सक्छन्, पैसाले झगडा निम्त्याउँछ, लडाई हुन्छ, सादा जीवन उच्च विचार, यस्तो विचार राख्नु भएको छ। पैसाप्रति नकारात्मक धारणा पाल्नु भएको छ भने यसले तपाईँलाई हानि गर्छ। पैसा तपाईँतिर आउँदै आउँदैन। पैसा राम्रो हो, यसले धेरै समस्या समाधान गर्न सक्छ, यसले धेरैलाई सहयोग गर्न सकिन्छ, यसले राम्रो सुखी जीवन यापन गर्न मद्दत गर्छ। यस्तो सोचाइ राख्नुपर्छ। लक्ष्मीको भक्तलाई पैसाले माया गर्छ र पैसा तपाईँतिर आकर्षित हुन थाल्छ। सकारात्मक सोच राख्नुपर्छ, ठुलो सोच राख्नुपर्छ र आफूलाई पनि विश्वास गर्नुपर्छ। जुन काम गर्नुहुन्छ यो पक्कै सफल हुन्छ भनेर सकारात्मक सोच्नुपर्छ। मैले गरेको काम अहिलेसम्म असफल भएकै छैन, म जसरी पनि सफल बनाएरै छोड्छु, म छोड्दै छोड्दिन, लागि पर्छु, यस्तो विचार पाल्नुपर्छ। यस्तो विचारले पैसा कमाउन मद्दत गर्छ र तपाईँले पैसा कमाउन थाल्नुहुनेछ। नियम नम्बर 7, पैसाको हिसाब किताब राख्नुहोस्। पैसालाई ट्र्याकिङ गर्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण नियम हो यो। चाहे धनी होस् चाहे गरिब होस्, उसले खर्चको हिसाब राख्नुपर्छ। पैसा कहाँबाट आउँदैछ र कहाँ कहाँ खर्च भइरहेको छ, कति खर्च भइरहेको छ, त्यो सबै हिसाब राख्नुपर्छ। कसरी खर्च भइरहेको छ त्यो कुराको हिसाब किताब राख्नु भएको छैन भने तपाईँले ठुलो गल्ती गरिरहनु भएको छ। पैसाको हिसाब राख्नुपर्छ, खर्चको हिसाब राख्नुपर्छ। तपाईँको जीवनमा जुन कुराले भ्यालु एड गरिरहेको छ त्यसमा पैसा खर्च गर्नु गलत होइन। जीवनमा त्यसले कुनै महत्त्व राख्नुपर्छ, भ्यालु एड गर्नुपर्छ। जुन कुरा भए पनि नभए पनि त्यति फरक पर्दैन, त्यसमा पैसा खर्च गर्नु मूर्खता हो। यी सबै कुरा कति बेला थाहा पाइन्छ? त्यति बेला थाहा पाइन्छ जब हामी पैसालाई ट्र्याकिङ गर्न थाल्छौँ, हिसाब किताब राख्न थाल्छौँ, तब मात्र यी सबै कुरा थाहा हुन्छ। पैसालाई सही तरिकाले म्यानेज गर्न जान्ने मानिस धनी बनिनेछ। हस् त, आजलाई यति नै। यी 7 नियमहरूमध्ये तपाईँलाई कुन नियम महत्त्वपूर्ण लागेको छ तल कमेन्ट गर्नुहोला र सब्सक्राइब नगरी हेर्नुहुँदैछ भने सब्सक्राइब लेखेको ठाउँमा क्लिक गर्नुहोस् र सब्सक्राइब गरिहाल्नुहोस्। म यस्तै अरू भिडियोहरू पनि लिएर आउनेछु।